जस्तो यो हामीले विवाह गर्नुभन्दा अगाडि काउन्सिलिङ पनि गर्न सकिन्छ कि सकिँदैन यस विषयमा चाहिँ?
अब विवाह अब होइन, यस्तो छ, अब दुवै परिवार बसेर जुन एउटा सम्झौता के भन्छ, दुवै परिवार बसेर गरेको एउटा वार्तालाप होइन, त्यसबाट एउटा निष्कर्ष निस्किन्छ, ल अब तपाईँ हामी दुई परिवार जोडौँ न त भनेर होइन।
मैले सोधिहालेँ। अहँ। उहुँ।
हो त्यति बेला चाहिँ अब बाबुआमाले अब छोराछोरीलाई सम्झाउने बुझाउने, यो अब यस्तो भयो भने फेरि ठिक हुँदैन भन्ने टाइपले बाबुआमा अभिभावक स्ट्यान्ड भइदियो भने चाहिँ छोराछोरी अलिक डराउँछन् नि त होइन।
उहुँ।
हो त्यो गऱ्यो भने चाहिँ ठिक छ। तर यो पछिल्लो समय चाहिँ अभिभावकै आफ्नो अभिभावकत्वबाट टाढा भागिरहेछ कि ऊ गार्जेनसिप नै लिन खोज्दैन कि उसले होइन।
उहुँ। हो, हो, हो।
किन अब बच्चा, अब एउटा म उदाहरण दिन्छु, बच्चा स्कुल गयो भने उनीहरूलाई त कहिले स्कुल पठाउँ जस्तो हुन्छ नि त, कलेज जाओस् भने आफ्नो काममा जाओस्, किन उसले बच्चासँग बोल्ने टाइम पनि छैन।
उम्। हो, हो। उहुँ।
अनि अब बच्चा आयो के अरे हजुरको आफ्नो धुनमा हुन्छ, आमा आफ्नो धुनमा, बाउ आफ्नो धुनमा, अब सबैको त्यहाँ आफ्नो आफ्नो धुन छ भने त्यो घरको अवस्था कस्तो हुन्छ त है। यो यसै विषयमा एउटा राम्रो रोचक प्रसङ्ग के एकचोटि के भयो भने हामी नेपाल प्रहरीको साथमा एउटा कम्युनिटी स्कुलमा पढाउन गएको थियौँ बालबालिकालाई के अरे डिजिटल यो के अरे भाइलेन्सको बारेमा थोरै केही जानकारी दिनको लागि गएको थियौँ हाम्रो टिम प्रहरी, अनि हामी गएको।
उहुँ।
अनि त्यहाँ हेर्नु सानसानो बच्चाहरूले भनेको के, त्यो मैले चाहिँ नि हरेक कार्यक्रममा म सुनाउने गर्छु, किनभने त्यस्तो गऱ्यो के त्यो कुरा, के अरे म्याडम हामीलाई के पढाउन आउनुहुन्छ, हाम्रो बाबुआमालाई गएर पढाउनुहोस् न, हामीलाई त समय नै छैन, बाबुआमाले त समय नै दिन्न भनेर त्यसरी भनेको कि बच्चाहरूले।
हजुर।
भन्दाखेरि किन त भन्दाखेरि अब सबै अब सोसियल मिडियामा इङ्गेज भइदिने होइन, त्यसले गर्दाखेरि पारिवारिक त्यो रसै छैन नि त अहिले।
अहँ।
पहिला हामी सानसानो हुँदाखेरि भान्सामा खाना पकाउँदा होइन, अब त्यहाँ सबै परिवार जमघट हुन्थे, खान्थे, आफ्ना कुराहरू सेयर हुन्थ्यो। त्यो अवस्था त अहिले छैन नि त।
छैन।
बाउ एकचोटि खाने, आमा एकचोटि खाने होइन, छोराछोरी एकचोटि, त्यस्तो छ है।
अँ।
त्यसले गर्दाखेरि पनि के अरे धेरै कुराहरू यो बढिरहेको चाहिँ यो भनौँ न एउटा पारिवारिक त्यो वातावरण पनि भएन र मान्छेमा मानवता पनि हराउँदै गयो कि, मानवता पनि हराउँदै गयो।
उहुँ।
किनभने मैले हजुरलाई देखेर सम्मान भन्दा पनि तिरस्कार गर्दाखेरि म ठुलो भएँ भन्ने टाइपको सोचाइ भएको छ नि त।
हो, हो, हो। अँ।
त्यसले गर्दाखेरि पनि यस्ता घटनाहरू निम्त्याइरहेको चाहिँ छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। डिभोर्स हुन तयार भएका जोडीहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
होइन, अब यस्तो छ, उहाँहरू यो उहाँहरूको कानुनी राइटको कुरा हो होइन।
उहुँ।
अब नगरिदियोस्, सुरुमा त नगरिदियोस् नै भन्ने हुन्छ है, तर अब होइन, अब उहाँहरूले कहानीहरू सुनाउँदै गर्दा अब मिल्न सक्ने अवस्थै छैन, कन्डिसनै छैन भने त त्यसको उपाय एउटै हो, सम्बन्ध विच्छेदमा जाऊ नै भन्ने।
सकेसम्म यस्तो नगरिदिनुहोस्, यस्तो भन्ने हुन्छ नि एउटा। अँ, अँ। आफ्नो अधिकार।
अब के भन्ने होइन, अब दुवैजनालाई के अरे कतिपय केसहरूमा हामीले यही नै गर्ने गर्छौँ के भयो, अब तिमीहरू हाम्रो सम्पर्कमा आएको छौ, अब एक हप्ता जति श्रीमान श्रीमती 1-2 हप्ता जति छुट्टै बस, अनि अब श्रीमान श्रीमती त हो नि, फेरि माया प्रेम त पलाइहाल्छ है, अनि फेरि के अरे त्यसरी पनि सम्बन्ध जोडिन सक्छ भनेर हामीले त्यसरी पनि गर्ने गरेका छौँ।
अँ। उम्। एकदम, एकदम।
तर दुई तिनवटा कुराले चाहिँ अलिकति हामीलाई के अरे कतिपय अवस्थामा नाइ म्याम म सम्बन्ध विच्छेद गर्दिनँ है भनेको पनि छ कि, किनभने कानुनमा 4-5वटा कन्डिसनहरू छ होइन सम्बन्ध विच्छेद हुनको लागि।
उहुँ।
जस्तो श्रीमानले खाना लाउन दिएन, घरबाट निकाला गरिदियो, अनि श्रीमानले कुटपिट गर्यो, अङ्गभङ्ग गर्यो, अथवा अनि त्यसपछि अंश लिएर छुट्टै बसेको कुराहरू, अनि 3 वर्षभन्दा बेसी दुवैजना के अरे एकअर्काबाट 3 वर्षभन्दा बेसी बसेको छ भने पनि एउटा सम्बन्ध विच्छेदको आधार बन्यो भन्ने कुराहरू त्यो छ होइन।
उहुँ।
त्यही कन्डिसनमा हामीले टेक्नै पर्ने हुन्छ कि। अनि ल हेर है, अब मैले कुन कन्डिसन हालेर तिमीहरूको मुद्दा लेखौँ त, यो कन्डिसन भन्दाखेरि महिलाले भन्नुहुन्छ कि नाइ म्याडम यति कुरा त मलाई मेरो श्रीमानले गरेको छैन है, मलाई कुटपिट पनि गरेको छैन, खाना लाउन पनि के अरे त्यस्तो होइन, मलाई सबै कुरा छ, अनि भएको के छ त, किन आएको त फेरि भनेर त्यसरी पनि अब कतिपयको मन फर्किएको पनि अवस्था छ है।
अहँ।
यो मिश्रित छ कि यही नै भन्ने चाहिँ छैन।
उहुँ।
त्यो सम्बन्ध विच्छेद नै ल टुङ्गियो, आजदेखि सम्बन्ध टुङ्गियो हामीले भनिदिन्छौँ कि उहाँहरूलाई।
उहुँ। अहँ, अहँ।
र उहाँहरूलाई त्यो भन्दाखेरि कस्तो गाह्रो महसुस हुने रहेछ।
उहुँ।
2-3 महिनापछि फोन आउँछ कि म बिहा गर्न चाहन्छु भनेर।
हजुर।
अनि कोसँग कहाँ टुटिसकेको सम्बन्ध फेरि कोसँग त भन्दा को के अरे अब बिहा गर्नको छ भने यो यो कुराहरू अपनाउनु पर्छ, ल यो कानुनी यो प्रक्रिया पुरा गर त्यसपछि हुन्छ भन्दाखेरि आफ्नै श्रीमान कि जोसँग सम्बन्ध विच्छेद भइसकेको थियो त्यसरी नै फेरि उहाँहरू पुनर्विवाहको लागि आउने त्यस्तो पनि घटनाहरू छ।
त्यो टुटिसकेको सम्बन्ध फेरि।